अब भने हामी कार्यक्रमलाई औपचारिकतातर्फ लग्दैछौँ। नमस्कार, म राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान गण्डकी प्रदेशको सचिव कृष्ण सुवेदी।
देशको कला संस्कृति गला गलामा भरिन्छ, जहाँ देशको कला संस्कृति गला गलामा भरिन्छ।
राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपालको गरिमा उच्चो राख्नको लागि हरेक तह र तब्कामा बसेर संस्थालाई योगदान पुर्याइरहनुहुने यहाँहरू सबैलाई हार्दिक नमन टक्राउँछु। नमस्कार।
भए पनि एकदमै धेरै सहयोग गर्नुभएको महसुस भएको छ मलाई। सबै सहयोगी दाताहरूलाई पक्कै पनि आगामी कार्यक्रमहरूमा पनि हजुरहरूले यसरी नै हातेमालो गरेर मलाई पक्कै पनि सफल गराउनुहुन्छ भन्ने त म त पुरा विश्वास गरिसकेको छु है मैले।
आज माघ 10 गते शनिबार हामी कार्की डाँडा स्थित उपस्थित भइसकेका छौँ र विशेष गरी हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पाल्नुहुने सम्पूर्ण अत्यन्तै आदरणीय व्यक्तित्वहरूप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। समय अलिकति ढल्किसकेको छ, हामीले निर्धारित समयमा कार्यक्रमलाई सुरु गर्न सकेका छैनौँ। अब भने हामी कार्यक्रमलाई औपचारिकतातर्फ लग्दैछौँ। नमस्कार, म राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान गण्डकी प्रदेशको सचिव कृष्ण सुवेदी र आजको यस संस्थागत भेटघाट, वनभोज तथा विविध सांस्कृतिक कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान गण्डकी प्रदेशको अध्यक्ष आदरणीय माया गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसैगरी हाम्रो निमन्त्रणा स्वीकार गर्दै राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान केन्द्रको केन्द्रीय अध्यक्ष अत्यन्तै जुझारु महिला, एउटा चाहिँ उहाँको नेतृत्वमा साँच्चीकै लोकदोहोरी प्रतिष्ठान नेपालले छुट्टै खालको एउटा इँटा थपेको हामीले महसुस गरेका छौँ, जसको अध्यक्ष आदरणीय रिता थापाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय अध्यक्ष संरक्षक आदरणीय प्रजापति पराजुलीज्यूलाई म स्टेजमा आइदिनु हुनका लागि अनुरोध गर्छु विशिष्ट अतिथिको रूपमा। त्यसैगरी राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय अध्यक्ष तथा संरक्षक आदरणीय पुरुषोत्तम नेउपानेज्यूलाई पनि म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपालका केन्द्रीय सचिव जीवन दाहालज्यूलाई विशिष्ट अतिथिको रूपमा स्टेजमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठानका केन्द्रीय सचिव आदरणीय घनश्याम रिजालज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा स्टेजमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्छु। यसैगरी राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपालका केन्द्रीय सचिव आदरणीय शङ्कर वीरे गुरुङज्यूलाई पनि म स्टेजमा आई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपालका केन्द्रीय सचिवालय सदस्य आदरणीय कुमार पुनज्यूलाई स्टेजमा आई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्ष रामजी पौडेल लगायत सम्पूर्ण कार्य समितिलाई यथास्थानमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
आमा तिम्रै कान्छी छोरी, खासै सानी छैन आमा तिम्रै कान्छी छोरी, मै हुँ भन्ने मर्दको नै मन मुटु चोरी, ए आमा जाम भन्यो मलाई कसले हो पल्टने लाउरे। धन्यवाद। कार्यक्रम उद्घाटन भएको जानकारी गराउन चाहन्छु।
स्वागत हजुर, स्वागत छ हजुर। जहाँ स्रष्टाको सम्मान हुन्छ, जहाँ नयाँलाई प्रोत्साहन गरिन्छ, जहाँ स्रष्टाको सम्मान हुन्छ, जहाँ नयाँलाई प्रोत्साहन गरिन्छ, जहाँ देशको कला संस्कृति गला गलामा भरिन्छ, जहाँ देशको कला संस्कृति गला गलामा भरिन्छ, जहाँ मादल घन्किन्छ, जहाँ सारङ्गी रेटिन्छ, जहाँ मादल घन्किन्छ, जहाँ सारङ्गी रेटिन्छ, त्यहाँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भेटिन्छ, प्रतिष्ठान भेटिन्छ। स्वागत छ हजुर, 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 स्वागत छ हजुर। धन्यवाद छ यहाँहरूको निम्ति यो छोटो मिठो स्वागत गीत गाएर यहाँहरू सबैलाई हामी हार्दिक हार्दिक स्वागत गऱ्यौँ। सहभागी सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद छ। अब यस्तै निकै रमाइला प्रस्तुतिहरूसँगै हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। अहिले भने पुनः कार्यक्रमलाई अगाडि बढाइदिनको लागि म सचिवज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालक राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेशका सचिव आदरणीय कृष्ण सुवेदीज्यू, कार्यक्रमका सभाध्यक्ष आदरणीय माया गुरुङ गण्डकी प्रदेशका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरूमा हाम्रो अभिभावक संस्थाको संरक्षक आदरणीय गुरु द्वय प्रजापति पराजुलीज्यू र पुरुषोत्तम नेउपानेज्यू, केन्द्रीय कार्य समितिका साथीहरू, गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्ष आदरणीय रामजी पौडेलज्यू लगायत सम्पूर्ण कार्य समितिका साथीहरू, 9वटै जिल्लाबाट यो कार्यक्रममा पाल्नुहुने अध्यक्षज्यूहरू र कार्य समितिका साथीहरू, सल्लाहकारज्यूहरू, आजीवनज्यूहरू, यो कार्यक्रमलाई सफल पार्नको लागि तन मन धनका साथ अगाडि बढ्नुहुने सहयोगी हातहरू, राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपालको गरिमा उच्चो राख्नको लागि हरेक तह र तब्कामा बसेर संस्थालाई योगदान पुर्याइरहनुहुने यहाँहरू सबैलाई हार्दिक नमन टक्राउँछु। नमस्कार। मलाई धेरै खुसी लागिराखेको छ। यो जुझारु टिम, यो नयाँ टिमले पहिलो पटक माया गुरुङको नेतृत्वमा आएको टिम देख्दाखेरि आज मलाई लोभ लागेर आयो। मलाई धेरै खुसी लाग्यो। तपाईँहरूको जुन कार्यशैली छ, जुन जुझारुपन छ, यो पनले दोहोरीगीत प्रतिष्ठानलाई धेरै माथि पुर्याउनेछ। साथीहरूको काम अनुशासन देखेर अत्यन्तै धेरै खुसी लागेको छ र प्रमुख अतिथिको रूपमा यहाँहरूले निमन्त्रणा गर्नुभयो, हार्दिक धन्यवाद टक्राउँछु। यो कार्यक्रम सफलताको शुभकामना पनि व्यक्त गर्दछु। मैले भन्नुपर्ने कुराहरू केही पनि छैन। एउटा कुरा चाहिँ जानकारी गराउन के गर्नुपर्छ भने हामीले राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपालको केन्द्रीय महाधिवेशन आउने फागुनको 1, 2, 3 गते सम्पन्न गर्ने महोत्तरी जिल्लाको बर्दिवासमा भनेर कार्यक्रमहरू तय भइसकेको, होटलहरू पनि बुक भइसकेको, धेरै अगाडि कार्यक्रमको चाहिँ नि ढाँचा अगाडि बढिसकेको बेलामा तर हाम्रो देशको परिस्थिति अनुसार निर्वाचन आचार संहिताले हामीलाई कानुनी झन्झट बेहोर्नुपर्ने कठिनाइहरू हामीमा आइपरेको छ। त्यसले गर्दाखेरि कार्यक्रम जसरी पनि स्थगित गर्नुपर्ने बाध्यता केन्द्रलाई आइलागेको हुनाले यहाँहरूलाई पर्न आउने जति पनि कठिनाइहरू छन् त्यो सङ्गठनको लागि, दोहोरीगीत प्रतिष्ठानको लागि यहाँहरूले सहनु पर्ने हुन्छ। यो जानकारी गराउन चाहन्छु। मेरो अभिभावकहरू अगाडि मसँगै हुनुहुन्छ, उहाँहरूसँग सरसल्लाह गरिराखेको छु। कानुनी सल्लाहकारदेखि लिएर कानुनविदहरूसँग पनि म सल्लाहमै छु, कार्य समितिको साथीहरूसँग पनि म सल्लाहमै छु र यहाँहरूलाई त्यो जानकारी पनि आउनेछ। र हामी संस्था दोहोरीगीत प्रतिष्ठानको लागि भनेर हामी खटिराखेका छौँ। त्यति दुःख र कठिनाइ त हामीले सहनै पर्नेछ, यो संस्थाकै लागि हो भन्ने बुझ्नुहोला। र माया गुरुङज्यूलाई धेरै धेरै बधाई छ, यस्तो राम्रो कार्य समिति साथीहरू पाउनु भएको छ। दाई, प्रजापति दाई र पुरुषोत्तम दाईलाई पनि यसो मैले भनेको नयाँ टिम नयाँ ऊर्जा छुट्टै हुँदो रहेछ। त्यो कारणले गर्दा फागुनमा नयाँ टिम मलाई पनि प्रतिष्ठान केन्द्रमा ल्याउन मन थियो, यसरी नै काम गर्नुहुन्छ होला भन्ने आशाका साथ। तर थोरै भारी मैले 1-2 महिना अलिक बढी बोक्नुपर्ने जस्तो लागिराखेको छ। नेतृत्वले धेरै कुराहरू सहन पर्छ। सङ्गठनमा केन्द्रको भारी मैले बोके पनि गण्डकीको भारी बोक्ने आदरणीय दिदी मेरो अभिभावक हुनुहुन्छ माया गुरुङ। मैले केही सिकाउनु पर्दैन तपाईँलाई, धेरै कुराहरू हजुरले जान्नु भएको छ। मैले जानेको र मैले बुझेको चाहिँ मैले 3 वर्ष बिताइसकेँ। त्यसले गर्दाखेरि नेतृत्वमा रहँदाखेरि सहन नपर्ने चिजहरू पनि सहनु पर्ने रहेछ, बोल्न नपर्ने कुराहरू पनि बोल्न पर्ने रहेछ, कतिपय कुराहरू नबोली नबोलिकन आफ्नै मनमा गुथेर राख्नुपर्ने रहेछ। त्यसले गर्दा हजुर त भर्खर बल्ल यो पहिलो कार्यक्रम गर्दै हुनुहुन्छ। साथीभाइहरूले यो साथीले चाहिँ मलाई सपोर्ट गर्छ होला भन्ने विश्वास गरेको साथीले नराम्रोसँग बञ्चरले हान्ने पनि रहेछ। यसले त गर्दैन होला, मेरो यो मान्छेले मलाई साथ दिँदैन होला भनेको साथीले चाहिँ मुटु किडनी दिनु परे पनि दिने रहेछ। यो अनुभव चाहिँ मैले हजुरलाई सुनाउन चाहन्छु। यहाँ मुसु मुसु हाँसिरहनु भएको छ फेरि हाम्रो निवर्तमान कास्कीको अध्यक्ष, उहाँले नि भोग्नुभयो होइन। त्यसले गर्दाखेरिमा चाहिँ यो कार्यक्रमको संयोजक संस्थाको द्वितीय उपाध्यक्ष आदरणीय होम गुरुङज्यू हुनुहुन्छ। संयोजक भएपछि कि संयोजक हुँदै नहुनु, भइसकेपछि यत्तिको संयोजक हुनु कहाँ हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूसँगै मेरा अनुभवहरू बाँडेर यहाँहरूसँगै रुन मन छ, हाँस्न मन छ, नाच्न मन छ, गाउन मन छ। वरिष्ठ उपाध्यक्ष आदरणीय पशुपति शर्मा आउँदै हुनुहुन्छ, उहाँको प्लेन भैरवबाट उड्दैछ, उहाँ आउँदै हुनुहुन्छ, मलाई फोन गरिराख्नु भएको थियो, उहाँसँग दोहोरी गाउनु मन छ। तर मलाई फेरि नेतृत्वमा रहँदै गर्दा मेरो जिम्मेवारीले यहाँ बस भन्दैन, मलाई चितवन जिल्ला जाऊ भन्छ। चितवनको साथीहरूले पनि यस्तै खालको कार्यक्रमहरू आयोजना गर्नुभएको छ, उहाँहरूले मेरो बाटो हेरिराख्नु भएको छ। त्यसले गर्दाखेरि म यहाँहरूलाई यहीँ रमाइलो गर्नुहोस्। सङ्गठन हाम्रो दोहोरीगीत प्रतिष्ठानको इतिहास, हाम्रो दोहोरीगीत प्रतिष्ठानको गरिमा, हाम्रो दोहोरीगीत प्रतिष्ठानमा आबद्ध भएका कलाकारहरूको अनुशासन देखेर बाहिर रहनुहुने व्यक्तित्वहरूले पनि एकदम लोभ गरिराख्नु भएको छ। र धेरै कुराहरू धेरै सङ्घ संस्थाको साथीहरूले दोहोरीगीत प्रतिष्ठानको गरिमा किन यहाँसम्म आइपुग्यो भन्दाखेरि अनुशासन छ र साङ्गठनिक संस्कार छ यो भित्र भन्ने खालको कुराहरू गर्दाखेरि मलाई अत्यन्तै धेरै खुसी लाग्छ। र अभिभावकहरूसँग अझै म केन्द्रको अध्यक्ष भइसकेपछि अभिभावक सामु किन मेरो शिर झुक्छ जतिखेर पनि भने धेरै कुराहरू अभिभावकहरूले सही दिनुभएको रहेछ, रहिरहनु भएको रहेछ र हामीलाई सही बाटोमा डोर्याउनु भएको रहेछ भन्ने कुरा यो मेरो आत्माले महसुस गरेको हुनाले मेरो अग्रजप्रति शिर निहुरिन्छ, भाइहरूप्रति बहिनीहरूप्रति मेरो माया, मैले जसरी अग्रजहरूबाट अभिभावकत्व पाएँ यो भाइ बहिनीलाई पनि त्यसरी नै मैले पनि अभिभावकत्व दिन सकौँ भन्ने मलाई लाग्छ। र समकक्षीहरूले जसरी एक्सेप्ट गरेर अगाडि बढाउनु भयो मलाई धादिङको 8औं महाधिवेशनमा, त्यसै गरिकन समकक्षीहरूको नेतृत्वको पालामा पनि मैले यसरी नै साथ दिन सकौँ भन्ने चाहिँ मलाई लागिराखेको छ। त्यसले गर्दाखेरिमा एउटा गीत गाइदिउँ कि के हो दाइ? होइन, मैले के अरे यहाँ चाहिँ यी नेपालको साथीहरू पनि हुनुहुन्छ। हाम्रो कोशी प्रदेशबाट द्वितीय उपाध्यक्ष आदरणीय मिलन दुलाल पनि आउनु भएको छ। यही हो सङ्गठन भनेको, यही हो संस्थाको माया भनेको। उहाँ कोशी प्रदेशको अधिवेशनमा पानीमा भिज्दै भिज्दै कोशी पुग्नु भएको थियो, अहिले हाम्रो गण्डकीको कार्यक्रममा यहाँ आउनु भएको छ, अझै नगद पनि सहयोग गर्नुभएको छ। ओखलढुङ्गाको अध्यक्ष निवर्तमान अध्यक्ष हुनुहुन्छ हाम्रो बालकृष्ण श्रेष्ठज्यू, बालकुमार श्रेष्ठज्यू, उहाँले यी नेपालबाट पनि सहयोग गर्नुभएको छ र आफू पनि यहाँ उपस्थित भएर साथ दिइराख्नु भएको छ। विष्णुजी मलाई काकी भन्नुहुन्छ, मैले काका भन्छु उहाँलाई, काका पनि पाल्नु भएको रहेछ, मलाई धेरै खुसी लागिराखेको छ। त्यस कारणले गर्दाखेरिमा हाम्रो सङ्गठन झाँगिँदै जानुपर्छ, भावनाहरू पनि मजबुत हुँदै जानुपर्छ। चुनावको बेलामा अथवा अधिवेशनको एक दिन कहिलेकाहीँ मन खटपट हुन्छ, त्यो नहुने होइन, तर मन खटपट भए पनि धेरै कुराहरू नबुझ्दाखेरि चाहिँ खटपट हुन्छ, बुझिसकेपछि भावना माझेर हामी अगाडि बढ्नुपर्छ, एकले अर्कालाई सपोर्ट गरेर अगाडि बढ्नुपर्छ। जाने कहीँ होइन, लाने केही होइन। सङ्गठनमा मन माझेर एकले अर्कालाई सपोर्ट गरेर ठुलो मान्छे बनाउनुतिर तर्फ लाग्नुपर्छ। खुट्टा तानेर यो मेरो, यो तेरो, यो उसको, यो त्यसको, यो चाहिँ मेरो, त्यो होइन। यो दोहोरीगीत प्रतिष्ठानको हो, हामी सबैको हो, हामी सबैको दोहोरीगीत प्रतिष्ठान हो। त्यसले गर्दा हामी मजबुत भएर एकले अर्कालाई यसरी हात बाँधेर अगाडि बढ्नुपर्छ। यहाँहरू बढिराख्नु भएको छ, त्यसैले गर्दा मैले यति राम्रो माला लाउन पाएको छु। यो स्वागत, यो सत्कारको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै सबैजनालाई सम्मान व्यक्त गर्दै जानै पर्ने दाइ बाध्यता छ मलाई रेलै सलल, छुट्नै पर्यो मन नलाई नलाई, जानै पर्ने दाइ बाध्यता छ मलाई रेलै सलल। मलाई कति बस्न मन छ होला यहाँ, तर म जानै पर्नेछ, म पुग्नै पर्नेछ। यो म सङ्गठनकै लागि हो फेरि होइन। नेतृत्वले धेरै कुराहरू नेतृत्वमा हुँदाखेरि गुमाउनु पर्ने रहेछ, सहनु पर्ने रहेछ भन्ने कुरा मैले अघि राखेँ। त्यसले गर्दाखेरिमा तपाईँहरूलाई मेरो सम्मान छ, माया छ, साथ छ, तपाईँहरूसँगै छु भन्ने सम्झँदै म यात्रामा हुन्छु।
राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेशका सचिवज्यू, आजको विशेष आमन्त्रित व्यक्तित्व, आजको प्रमुख अतिथि राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपाल केन्द्रका श्रद्धेय अध्यक्ष रिता थापा मगरज्यू, आजको यो कार्यक्रमको विशिष्ट अतिथि राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपाल का पूर्व केन्द्रीय अध्यक्ष, वर्तमान संरक्षक, हामी सबैको अभिभावक आदरणीय प्रजापति पराजुलीज्यू, यसैगरी पूर्व केन्द्रीय अध्यक्ष हाम्रो अभिभावक वर्तमान संरक्षक पुरुषोत्तम नेउपानेज्यू, यसैगरी सम्पूर्ण केन्द्रका पदाधिकारी सदस्यज्यूहरू, गण्डकी प्रदेशको यो कार्यक्रममा टाढा टाढाको जिल्लाबाट पाल्नुहुने सबै जिल्लाका जिल्ला अध्यक्षज्यूहरू, पदाधिकारी सदस्यज्यूहरू, यसैगरी विभिन्न सङ्घ संस्था तथा ओडाबाट पाल्नुहुने सम्पूर्ण अध्यक्षज्यूहरू लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, सम्पूर्ण हामीलाई सहयोग गर्ने आदरणीय दाताहरू र सम्पूर्ण लोक कला संस्कृति प्रेमी महानुभावहरूमा म राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेश समितिको अध्यक्ष माया गुरुङको तर्फबाट हार्दिक साङ्गीतिक नमस्कार टक्राउन चाहन्छु। प्रतिष्ठान गण्डकी प्रदेशको आयोजनामा भएको यो पहिलो कार्यक्रम नै यहाँहरूको उपस्थितिले म अत्यन्तै खुसी छु। सर्वप्रथम त सबैजनालाई एकदमै धेरै आभारका साथ धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले एउटा कार्यक्रम त केन्द्रीय महाधिवेशनभन्दा अगाडि गरौँ न भन्दाखेरि साथीहरू सबैजना हो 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 वनभोज गर्नुपर्छ, वनभोज नभएको अघिल्लो कार्यकालमा पनि त्यस्तै त्यस्तै भयो, हामी चाहिँ पिकनिक गएका छैनौँ, पिकनिक लैजानुहोस् अध्यक्ष भन्दाखेरि मान्नु भएन। अहिले चाहिँ पक्कै पनि जानुपर्छ, हामी पिकनिक गर्नुपर्छ भनेर सबैजना मेरो कार्य समितिको वरिष्ठ उपाध्यक्षज्यू लगायत सबैले यो एकदमै एकोहोरो एकमुख गरेर एकदमै जोड गर्नुभयो वनभोज राख्ने भनेर। र मलाई कस्तो लाग्यो भने एउटा हामी यो चलन छ नि, एउटै भाँडामा खाएपछि माया प्रेम बढ्छ अरे। हामी यसै पनि संस्थागत माया प्रेम त छँदैछ, तर एउटा भाँडामा पकाएको खाँदाखेरि अझै बढी बढी माया प्रेम बढ्ला। म महिला नेतृत्वमा आइराख्दाखेरि मलाई एकदमै धेरै पुरुषहरूलाई भन्दा पनि एकदमै महिलालाई अगाडि बढाउनुपर्छ भनेर सबैजना एकदमै उफ्रिनु भएको थियो। जुन दिन निर्वाचित हुँदै थिएँ म, त्यो दिनको मैले बिर्सेको छैन। त्यही भएर उहाँहरूले धेरै माया गर्नुहुन्छ, तर मैले पनि त अब एउटै भाँडामा पकाएर अझै धेरै माया बटुलौँ भन्ने उद्देश्यले यो वनभोज कार्यक्रम पिकनिक आयोजना गरेको हो। र यो पिकनिकमा धेरैजनाले धेरै हुँदैन, दिएर धेरै दिएर सहयोग हुने, थोरै दिएर सहयोग नहुने हुँदैन। धेरै थोरै सबैजनाले अझै भन्नुपर्दाखेरि भन्नै नपरिकन आयोजना गर्न लाउनु भएको रहेछ। पोस्टर देख्ने बित्तिकै ल म के गरौँ, हजुरलाई के गरौँ भनेर भन्दाखेरि सबैजनाले एकदमै थोरै थोरै भए पनि एकदमै धेरै सहयोग गर्नुभएको महसुस भएको छ मलाई। सबै सहयोगी दाताहरूलाई पक्कै पनि आगामी कार्यक्रमहरूमा पनि हजुरहरूले यसरी नै हातेमालो गरेर मलाई पक्कै पनि सफल गराउनुहुन्छ भन्ने त म त पुरा विश्वास गरिसकेको छु है मैले। यहाँहरूले पक्कै गर्नुहुन्छ। हाम्रो अग्रज ज्यूहरूदेखि सबै अनुज कलाकारहरू सबै जोसिलो पाराले यो पिकनिकमा लागि पर्नुभयो यो सफल बनाउनको लागि। र मलाई कस्तो हो पायो भन्दा म नेतृत्वमा आएपछि प्रतिष्ठान गण्डकीको प्रदेशले आफ्नै एउटा सानोतिनो झुपडी बनाउन पाए पनि हुन्थ्यो भन्ने एकदमै जग्गा खोजी गर्ने लक्ष्य लिएको जानकारी पनि गर्न चाहन्छु। किनकि अब आशा धेरै पलाइसक्यो है, एकदम धेरै आशा गरेको छु। निर्वाचन प्रक्रियाबाट बाहिरिनुभएका साथीहरूलाई समेत समेटेर लैजाने मेरो उद्देश्य छ। यो कार्यक्रममा पनि मैले संस्थापन कार्यकालदेखि निवर्तमान कार्य समितिका साथीहरू, कलाकारहरू सबैलाई सम्झिने प्रयास गरेको छु। सबैजना आउनु भएको छ, मैले देखिरहेको छु। र म त अब धेरै बोल्न पनि जान्दैन, भर्खरै मात्रै अब म बोल्ने दुई चार पटक मात्रै बोलेको छु। बिस्तारै म फेरि यो बोल्ने यो मेरो वक्तित्वको लागि विकास पनि गर्दै जानेछु भन्दै कार्यक्रमको अन्त्यमा कार्यक्रममा उपस्थित भई कार्यक्रमलाई यो सफल सभ्य भव्य बनाउनको लागि आदरणीय प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, सबै लोकसङ्गीत प्रेमी कलाकारज्यूहरू सबै संस्थाबाट सबै आउनुभएको छ, अझै आउँदै हुनुहुन्छ, जानकारी आइराखेको छ, मलाई म्यासेज आइराखेको छ। कार्यक्रम एकदमै भव्य सफल गर्नको लागि यहाँहरू आउनुभयो, मनैदेखि एकदमै आभार व्यक्त गर्न चाहन्छु। प्रतिष्ठान गण्डकीले फेरि पनि अरू अरू कार्यक्रमहरू पनि आयोजना गर्दाखेरि यहाँहरू सबैको उपस्थितिको लागि आशा गर्दै आजको मेरो यो दुई शब्द र आजको यो कार्यक्रम सकिएको जानकारी गराउन चाहन्छु। धन्यवाद। जय लोकदोहोरी, जय प्रतिष्ठान, जय गीत सङ्गीत।